राजनीतिक घटनाक्रम घट्नेक्रम निरन्तर अगाडि बढिरहेको छ र सर्वाधिक यति बेला काठमाडौँका मेयर बालेन शाह निकै लोकप्रिय रहेका थिए। अझ त्यसमा सुनमा सुगन्ध हुने गरी भर्खरै मात्र युबराज सफलले चाहिँ मुद्दा दर्ता गरिसकेपछि यो विषय अझ धेरै चर्चाको विषय बनेको छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यति बेला राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेछ हजुरको दृष्टिकोणमा चाहिँ?
होइन, अहिले राजनीतिक घटनाक्रम त सत्ता गठबन्धन परिवर्तन गर्ने, एकपछि अर्को कारवाही गर्ने, भ्रष्टाचारका मुद्दाहरू दायर गर्ने, कसैलाई छानी छानी कसैलाई चाहिँ जोगाउने, यही खालको भइरहेको छ।
हजुरले चाहिँ कसैलाई छान्नु भएको छ कि छैन?
मैले अहिलेसम्म पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहे बालवाला होस् चाहे पूर्व राष्ट्रपतिका विरुद्धमा होस्, मैले सबैलाई मुद्दा दर्ता गरेँ। सायद सबैभन्दा बढी मुद्दा दायर गर्ने कामै मैले गरेको छु। मैले कसैलाई छोडेको छैन, छोड्नेवाला छैन।
यो मुद्दाको विषयमा कुरै गर्दा अहिलेका लोकप्रिय रहेका सर्वाधिक रुचाएका मेयर बालेन शाहलाई पनि हजुरले मुद्दा दर्ता गर्नुभयो।
कसले रुचाएका,
आम जनताले अहिलेको तिथिमा, अहिलेको आज भोलि र पर्सि पनि रुचाइरहेका छन्।
कहिले रुचाए, कहिले रुचाए भने के भनेर रुचाएछन् त?
लोकप्रिय मेयर, स्वतन्त्रबाट उठेका, जनताको हितमा काम गरेका भनेर आम जनताले अहिले पनि चिनिरहेका छन्।
ए अनि त्यो काठमाडौँको महानगरपालिकाको चाहिँ लिफ्ट जडान प्रक्रियामा उहाँले घोटाला गरेको विषयमा मैले आज मात्रै अख्तियारमा चाहिँ एउटा उजुरी दर्ता गरेको छु।
हजुर।
त्यो उजुरी तपाईँका मिडियामा म सगौरव देखाउँछु। अब यो हेर्नुहोस्, अब यसमा पनि उहाँहरू खुसियाली मनाउँदै हुनुहुन्छ कि उहाँका समर्थकहरूले जसले लोकप्रिय, सर्वाधिक लोकप्रिय भन्ने उहाँ नि, यहाँबाट पनि उहाँ सर्वाधिक लोकप्रिय बन्नु भएको छ है। मैले काठमाडौँ महानगरपालिकामा लिफ्ट जडान गर्ने प्रक्रियामा पनि उहाँले घोटाला गर्नुभएको आरोपसहितको यो पत्र दर्ता गरेको छु है। अलिकति लोकप्रिय मैले बनाइदिएको छु हो। त्यसपछि आएर तपाईँको चाहिँ उहाँले उहाँको कार्यकालमा 300 वटा भन्दा बढी भ्रष्टाचार भएको भनेर अख्तियारमा उजुरी परिरहेको र अहिले पनि गम्भीर तरिकाले छानबिन भइरहेको छ। त्यसैले म के भन्छु भने कुनै पनि व्यक्तिलाई लोकप्रिय अलोकप्रिय भन्दा पनि त्यो कानुनी थियो कि गैर कानुनी तरिकाले गरेको थियो, त्यो कुराहरू हेर्नुपर्छ। त्यसैले उहाँहरूले भन्दैमा अब म लोकप्रिय हो, उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, अनियमितता गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन।
अहिले तपाईँहरूले त मुद्दा हाल्नुभयो, प्रमाण होला, तर आम जनताले त मेयर बालेन शाह जतिको निष्ठावान व्यक्ति कोही छैनन् र स्वतन्त्रबाट उठेको हिसाबले पनि राजनीतिक दलको पेलानमा परेको भन्छन् नि।
होइन, यस्तो छ, अब बालेन शाहले तपाईँको चाहिँ पार्टीको झोले कारिन्दा होइन होला, अलग रह्यो, स्वतन्त्र हुनु होला, यसलाई अब हामीले राम्रै भनौँ, तर उहाँलाई त्यो अनियमितता गर्ने छुट कसले दियो? तब अर्को कुरा तपाईँको हिजो मात्रै बालेन शाहको मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत सिओ हुने भएका प्रदीप परियारमाथि तपाईँको चाहिँ 4 करोडभन्दा बढी बिगो माग गरेर मुद्दा दायर भएर उहाँ निलम्बन पर्नु भएको छ। बालेनको कार्यकालमा बालेनको प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि हो यो विषय 17 करोडमा दिनको लागि जुन तयारी भएको थियो, तर त्यसलाई हटाएर 22 करोडमा सिधै तपाईँको चाहिँ घोटाला त्यहाँ 4 करोड 5 करोड बढी घोटाला भयो। एउटा उदाहरण थियो। अर्को कुरा, विदेशमा तपाईँको चाहिँ जाने बेलामा आफ्नो कर्मचारी भनेर आफ्नो राजनीतिक नियुक्ति मेयरले नियुक्ति गरेका स्वकीय सचिव सल्लाहकारलाई चाहिँ विदेशमा 70 लाखभन्दा बढी घोटाला गरेको भनेर अख्तियारले पत्र काटेर बयान लिने तयारी गरेको छ। यो विषयमा जानकारी छ कि छैन?
छ।
अर्को कुरा, अब मैले हालेको विषय भन्छु म, एवं रीतले उहाँसँग अनुसन्धान त चलिरहेछ। अब काठमाडौँ महानगरपालिकाको आफ्नै बिल्डिङ छैन, भूकम्पले गर्दाखेरि पुनर्निर्माण हुँदै होला। जेडिए कम्प्लेक्सबाट चाहिँ सुन्धाराबाट सेवा प्रवाह हुन्थ्यो, अहिले काठमाडौँ प्लाजा होइन त, काठमाडौँ प्लाजामा तपाईँको चाहिँ त्यहाँबाट सेवा सुरु भएको छ। 60 लाखभन्दा बढी रकम काठमाडौँ महानगरपालिकाले महिनाको तिर्छ, 60 लाखभन्दा बढी तिर्छ त्यहाँ। अब त्यहाँ दुई तिनवटा लिफ्ट अलरेडी थियो, जनताहरू त्यहाँ तपाईँको चाहिँ हिँड्थे, तपाईँको चाहिँ महानगरका चाहिँ कर्मचारीहरू हिँड्थे त्यहाँ। अब बालेन शाहले के सोच्यो, हो म त राजा पो हो त, म त छोटे राजा पो हो त, अनि अरू जस्तै गरी भिडमा म त्यस्तो लिफ्टमा वेटिङ गरेर जान्छु त, म त ठुलो मान्छे हुँ, कहाँ हुन्छ, मलाई छुट्टै लिफ्ट चाहिन्छ भनेर चाहिँ 1 करोड 1.5 करोडभित्रमा चाहिँ तपाईँको चाहिँ 1 करोड 1.5 करोडभित्र त्यो बजेटमा उहाँलाई चाहिँ अब त्यति पैसाको सेरोफेरोमा कार्यालय व्यवस्थापन र लिफ्ट कार्यक्रमलाई चाहिँ उहाँले अगाडि बढाउनु भएको रहेछ र 1.5 करोडभन्दा बढी खर्च भयो। त्यसको सार्वजनिक खरिद नियमावली र सार्वजनिक खरिद ऐन 2063 को दफा 11 बमोजिम प्रक्रिया नपुर्याइकन, बोल कबोल नगरिकन, होइन, कुनै तपाईँको कोटेसन नहालिकन, आशय पत्र त ननिकालिकन एकलौटी तरिकाले उहाँले त्यो लिफ्ट निर्माण गर्नुभएको छ। त्यो भनेको अनियमितता हो, भ्रष्टाचार हो। त्यही विषयमा छानबिन गर्न, सम्पूर्ण कागजात छानबिन गर्न माग गर्दै मैले उजुरी दर्ता गराएको।
हजुरको यो उजुरीको उद्देश्य ठिक छ, आम जनताले त्यसलाई मन पराउलान्, भोलिको दिनमा मूल्याङ्कन पनि गर्लान्, तर अहिले महानगरमा एउटा घाउ लागिरहेको अवस्थामा तपाईँहरूले नुन अर्थात् तपाईँले किन नुन छर्नुभयो भन्ने प्रश्न।
नुन छरेको होइन, तिनलाई नुन खोर्सानी दलेका रहेछन्, मैले चाहिँ नुन खोर्सानी हटाइदिउँ, तिनलाई राम्रो गरौँ भनेर हो।
तपाईँले मुद्दा हालेपछि बालेन्द्र शाहको नुन खोर्सानी चाहिँ पग्लेर जान्छ।
किनभने हो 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 पक्रेर जान्छ। अर्को कुरा के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकामा जुनसुकै कुरा निर्माणका कुरा गरौँ, खरिदका कुरा गर्दाखेरि सार्वजनिक खरिद ऐन 2063 बमोजिम गर्नुपर्ने हुन्छ, त्यो उहाँले गर्नुभएको छैन। त्यही भएर काठमाडौँ महानगरपालिकामा लिफ्ट जडान गर्ने कुरो बालेन र श्रीमतीलाई एउटा ब्लाउज किनेर दिएको जस्तो, कुर्ता सुरुवाल दिएको जस्तो, एक प्लेट मोमो लगेर खुवाएको जस्तो विषय होइन। त्यो कुनै एउटा झुम्का टप किनिदिए जस्तो, सिक्री किनेर दिएको जस्तो विषय होइन। यो भनेको सरकारी निकाय हो। त्यसैले गर्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गतमा जानु भएन, त्यसको विरुद्धमा जानुभयो, यो भ्रष्टाचार हो। त्यसैले गर्दाखेरि उहाँको विरुद्धमा छानबिन गर्नुपर्छ भने मैले उजुरी दर्ता गराएको
त्यो त लिफ्ट बनिसकेपछि होइन होला, जति बेला बन्ने तयारी थियो त्यति बेला पनि त मुद्दा हाल्न सकिन्थ्यो नि युवराज सर।
होइन। त्यो त हामीलाई भनेको थिएन नि त, हामीलाई भनेको थियो र होइन।
यो त अहिले चाहिँ कसले भन्यो तपाईँलाई त?
म एक दिन तपाईँको चाहिँ त्यहाँ महानगरपालिका गएको थिएँ, अनि लिफ्टमा चढ्नु हुँदाखेरि चाहिँ तपाईँको कहाँको पासपोर्ट चाहिन्छ, कहाँको स्क्यान गर्नुपर्छ, कोड चाहिन्छ भने, अनि मिडियामा पनि त्यो कुरा आयो।
हो।
त्यसपछि बृहत अनुसन्धान गर्दाखेरि हामीले सूचना पनि माग गऱ्यौँ महानगरसँग, महानगरले केही पनि सूचना दिएन। त्यसपछि बल्ल 3 हप्ता 4 हप्ता अगाडि नै हामीले सूचना माग गरिसकेका छौँ, तर हामीले त्यो सूचना महानगरले दिएको छैन भन्दा घोटाला भएको छ, त्यही भएर दिएन। नभएदेखि चाहिँ दिँदैन, किन दिएन त? त्यही भएर मैले चाहिँ उजुरी गरेको
होइन युवराज सर, तपाईँलाई अहिले जसरी मुद्दा हालिराख्नु भएको छ, वर्तमान मेयर बालेन्द्र शाहले चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुराँईलाई जसरी आरोप लगाउनु भएको छ त्यो हिसाबले उहाँमाथि चाहिँ मुद्दा भएन, तर उहाँले राम्रो मानेको प्रदीप परियारमाथि चाहिँ तपाईँले मुद्दा हाल्नुभयो नि त।
होइन। प्रदीप परियारमाथि मैले मुद्दा हालेँ होइन, एक नम्बर। त्यो त अख्तियारले मुद्दा दायर गरे हो। 17 करोडमा हुने कामलाई 22 करोड बनाएर दिएको भन्ने अख्तियारको आरोप छ। विशेष अदालतमा पुगेर मुद्दा दायर भएर सम्बन्धित व्यक्ति निलम्बनमा परेको बेलामा अदालतको मानहानि हुने गरी, अदालतको मानमर्दन हुने गरी त्यो विषयमा टिका टिप्पणी गर्दिनँ। बालेन शाहले प्रदीप परियारलाई राम्रो मान्छे भने हो कि होइन?
हो।
त्यो राम्रो भनेको मान्छे 4 करोड घोटालामा कसरी मुछ्छ? अनि यो कुरो अब बाहिर ल्याउँछ सरोज गुरागाईले भनेर सरोज गुरागाईलाई चाहिँ कार्यालयमा छिर्न मेयरले दिनु भएन। अब तपाईँलाई म एउटा कुरा भन्छु, काठमाडौँ महानगरपालिकाको नक्सा पास सम्बन्धी अन्तिम निर्णय गर्ने अधिकार त्यहाँको कागजपत्रले चाहिँ सिओलाई दिएको छ। अब तर नक्सा पास गर्ने मान्छेले ढिला गर्यो भने जरिवाना तिराउने, कति तिराउने भन्ने अधिकार चाहिँ मेयरलाई दिएको छ। मेयरले 5 लाख रुपियाँ जरिवाना लिने कानुन अनुसार गर्ने भनेर साइन गरेको मेयरको डकुमेन्ट छ। मेयरले डकुमेन्ट त्यो सही गर्दाखेरि गाँजा खाएको तालमा कालो चस्मा लगाएर हेर्दै नहेरी साइन गरे हो होइन भने यहाँ फाइल पल्टाएर हेर्नुपर्छ नि, पढ्नुपर्छ नि, के लेखेको छ तल, कति लाख लिने, 5 लाख लिने उहाँले लेख्नु भएको छ। 5 लाख लिने भनेर साइन गरिदिनु भएको छ। 5 लाख रुपियाँ उसले तिर्यो, तिरेपछि सिओले कानुनले दिएको, बालेनले दिएको होइन फेरि, कि बालेनले दिनुपर्ने अथोरिटी, कानुनले प्रमुख प्रशासकीय अधिकृत अधिकार दिएको थियो, त्यो अधिकार सरोज गुरागाईले प्रयोग गर्नुभयो, त्यो बापत उहाँले चाहिँ अब नक्सा पास भयो। अब धेरै भयो भन्ने कुरा भयो क्या। अनि कति तलाको भनेको थियो भन्ने कुरो फाइलमा नहेरिकन बालेनजीले साइन कसरी गर्नु होला? हो यो घोटाला अघिल्लो घोटालामा मुछेकोलाई कारवाही गर्छन् भनेर त्यो फाइल थाहा पाउँछन् भनेरै सरोज गुरागाईलाई तपाईँको चाहिँ छिर्न दिएन। सरोज गुरागाईभित्र छिरे काम गरिरहेछन्, बालेनको धरी तलब चाहिँ सरोजको सिग्नेचरले गर्दाखेरि तलब पाए होइन।
हो,
अब सरोज गुरागाईले गलत गरेको रहेछन् भने सरोज गुरागाईलाई जाहेरी हाल्नको लागि तिनीलाई जेल पठाउन बालेनले कुन चाहिँ निकायलाई पत्रचार गरे त? कुन चाहिँ गृहमन्त्रीलाई गए, कुन चाहिँ पुलिस कहाँ गए तिनी, कुन चाहिँ अख्तियारमा गएर तिनीले उजुरी दिए त?
मुद्दै दर्ता भएन भनेर त उहाँले भनिराख्नु भएको छ।
कसलाई
आफू विरुद्ध अर्थात् आफूले थाहा पाएको भ्रष्टाचार विरुद्ध जो जो लागिरहेका छन् भ्रष्टाचार,
हामीलाई सूचना देऊ न बालेन भाइ, सूचना देऊ न हामीलाई, को चाहिँ भ्रष्टाचारी रहेछ?
ए भनेपछि तपाईँले ठेक्का लिनुभएको छ मुद्दा हाल्नको लागि।
हो मैले ठेक्का होइन, मेरो जिम्मेवारी हो। तपाईँ भाषा सुधार गर्नुहोस्।
मलाई यो देशको सुशासनको पक्षमा बोल्न, भ्रष्टाचारको विरुद्धमा बोल्न, म नेपाली नागरिक हुनुको नाताले मेरो अधिकार हो, मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। म मर्छु तर कोही भ्रष्टसँग मैले कम्प्रोमाइज गर्नेवाला छैन। मैले बालेनलाई उजुरी हाल्दैमा मैले भ्रष्टाचारी हो बालेन भनेको छ र भ्रष्टाचार गरेको हो कि होइन, के गरेको हो, सत्य तथ्य छानबिन गर भनेर मैले अख्तियारमा चाहिँ उजुरी दिएको
छैन। भनेपछि हामीले यसरी बुझौँ, तपाईँले मुद्दा हाल्नुभयो तर बालेनकै सपोर्टमा बालेनकै भलाइको लागि मुद्दा हाल्दै हुनुहुन्छ।
हो। हिजो रवि लामिछानेले मुद्दा हाल्दा नागरिकता दिलाइदिएँ, अब मैले दिएको नागरिकता खल्तीमा हिँडेको थिएँ भाइ, अहिले भाइ हो कि दाइ हो होइन, उमेरले दाइ भए पनि व्यवहारले त भाइ नै हो होइन। राजनीति कसरी गर्ने के गर्ने हामीलाई गुरु माने हुन्छ होइन। अब हामी गुरु दक्षिणा नलिकन हामी सिकाउँछौँ।
ए भनेपछि रवि लामिछानेले तपाईँसँग गुरु मानेर राजनीति सिके हुन्छ।
दक्षिणा म लिन्न, अब मेरो साइनो लाउने हो भने अर्को साइनो पनि पर्ला होइन। बालेन भाइ अब तिमीलाई ऱ्याप हाने जस्तो चाहिँ सजिलो छैन, झ्याप भएको जस्तो सजिलो छैन, कालो चस्मा लाएर गरे जस्तो सिस्टमले देश चल्दैन, सिस्टमले देश चल्छ, सिस्टमले चल्दैन।
भनेपछि अहिले जति पनि रवि बालेन्द्र शाहले काम गरिरहेका छन्, स्टन्ट मात्रै गरेका हुन्, विकास र सत्य तथ्य छैन भन्ने तपाईँको आरोप।
अब तपाईँलाई म एउटा कुरा भन्छु, होला कहाँ रङ रोगन लगायो होला, कहाँ के गर्यो होला, अब त्यस्ता कुराहरू पनि छन्। अब मुख्य कुरा हेरौँ न, हिजो झोले मेयरहरूको पालामा पनि काठमाडौँको फोहोर त्यो सिसडोलमा लगेर फालिन्थ्यो, बन्चरे डाँडामा फालिन्थ्यो, आज पनि त्यहीँ लगेर फालिन्छ। कहाँ चेन्ज भयो? फोहोरबाट मोहर ल्याउँछन् बालेनले भने म यति खुसी गदगद थिएँ। आज कति क्विन्टल फोहोरबाट कति ऊर्जा बन्यो, मल कति बन्यो
होइन, काठमाडौँको जनताले दुर्गन्धितबाट त अहिले सुगन्ध त पाएको छन्, त्यो त स्वीकार्नुहुन्छ नि।
होइन। तपाईँलाई एउटा कुरा थाहा छ, हिजो झोले मेयरको पालामा पनि बागमती नदीमा ढले मिसिन्थ्यो, आज पनि ढले मिसिन्छ।
हो,
अनि
तर ढल सफा त भएको छ नि। नदी हेर्नुहोस् न, अहिले विष्णुमती, बागमती बेला बेला महानगरको सक्रियता आम जनताले त हो भनिरहेका छन्।
त्यो बालेनले गर्दा हो त होइन, बालेनले गर्दा हो त्यो। जनताको कुरा नगर्नु न हो कि तपाईँले सोध्दैछु?
ए मैले हो, ल ठिक छ। अहिले
कसरी हो त? तपाईँलाई थाहा छ? सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले के कुरा भन्छु भने विश्वको प्रदूषित सहरको 1 नम्बर 2 नम्बर 3 नम्बरमा पुग्यो भन्ने पनि यो बालेनले गर्दा भएको भन्नु न त तपाईँ, भयो कि भएन?
बालेन्द्र शाह जब त्यो होइन, त्यो होइन, तर गर्न खोजेका त हुन् त उनले गरेका।
किन होइन? गर्न खोजेका विषय गरेका विषयमा त हामीले उहाँलाई धन्यवाद दिएकै छौँ। अनि उहाँले जे जे गरे पनि हजुर भन्ने, म भक्त होइन नि त बालेनको। बालेन भक्तहरूले जे भन्यो ठिक छ भन्छन्, रवि भक्तहरूले रविलाई जेल पुर्याए, बालेन भक्तले अहिले मलाई गाली गरिरहेको छन्। मलाई जति गाली गर्छौ तिमीहरू भक्तिहरूले त्यति तिम्रा मालिक सिद्धिने हो, तिम्रो मालिक सिद्धिन्छ। तिम्रो मालिक पतन हुनको लागि तिमी भक्तहरूले युबराज सफललाई गाली गरेर हो क्या। तिमीले रिप लेखेर तिमीले दुनियाँ भनेर मेरो केही हल्लिनेवाला छैन, केही फरक पर्नेवाला छैन मलाई।
त्यसो भए त युबराज सफललाई ताली बजायो भने बालेन्द्र शाहलाई मुद्दा फिर्ता हुन्छ अर्थात् मुद्दा लाग्दैन भन्ने हो।
नो नो, म यस्ता झोले झ्याम्टेहरूले, भेडेहरूले, भक्तिहरूले मेरो गुणगान गाउनु पर्दैन। म प्रशंसाभन्दा पनि आलोचनाले अगाडि बढेको मान्छे हो। मलाई श्रद्धाञ्जली देऊ, मलाई जलाएको फोटो बनाऊ, भिडियो बनाऊ, नाना भाती तिम्रा आमा दिदीबहिनी तिम्रा दाजुभाइलाई सम्झेर गाली गर होइन।
हो,
तिमीलाई गाली गरेर मलाई केही पनि हुन्न। जति तिमी गाली गर्छौ त्यति युबराज सफल अगाडि बढ्छ र तिम्रो बालेनलाई लगेर चाहिँ मैले भित्तामा पोस्टर बनाएर छोडिदिन्छु।
भनेपछि भित्तामै टाँस्नुहुन्छ।
गलत भएर हिँड्ने बालेन को हो भने त्यो भाइ बिचरा अतिसम्म तिमीले चाहिँ ऱ्याप मात्र गाउँदै ए के को मेयर मेयर हो भन्दैमा अनि मैले दाइ भन्नु त मभन्दा कान्छ मान्छेलाई के कुरा गर्नु छ?
होइन, उहाँ त मेयर हो, तपाईँ भाइ भन्दा काठमाडौँका मेयर होइन? होइन, मेयर साहब त भन्नुहोस् न, अहिले त उहाँ त पदमा हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ।
किन मेयर साहब, किन मेयर साहब भन्ने? मेयर साहब ए भाइ मेयर साहब भन्ने काम गर पहिला। तिमीले ऱ्याप हाने जस्तो सजिलो छैन। ऱ्याप हान्दाखेरि दुई चारजना रमितेहरू हुन्छन्। म पनि जोकर भएर निस्क्यो भने मलाई हेर्ने रमिते पनि कति आउँछन्। म ठुलो भएँ त अब होइन।
होइन, रुचाउने आफ्नो ठाउँ हुन्छ।
रुच होइन होइन रुच ठिक छ, त्यो छोड्नु न।
हजुरले पनि त म्युजिक भिडियो खेलेर तपाईँ पनि त कुनै समय मोडल त बन्नुभयो नि।
रुचाउने मान्छे रुचाउ मैले भन्दैछु। अर्कोलाई प्रशंसा गर्दै गर्दा अनि युबराज सफललाई गाली गर्नुको त्यो के हो त? मैले मेरो कानुनी अधिकार प्रयोग गरेको छु कि यो देशमा बसेर मलाई कानुनको चाहिँ अधिकार प्रयोग गर्ने अधिकार मलाई छैन? कानुनी बाटोमा हिँड्ने मलाई अधिकार छैन? अनि बालेन भक्तहरूले मलाई चाहिँ रिप लेखेको भरमा म डराउने मान्छे हो, मलाई फरक पर्छ
होइन, हजुरले मुद्दा हाल्नुको मेन उद्देश्य एउटा भित्र बनाइएको जुन लिफ्टको मात्रै हो कि त्योभन्दा अरू पनि देख्नु भएको छ?
होइन। अहिले के बालेनको सन्दर्भ कि अर्को कुरा हो?
हो, बालेन शाहकै सन्दर्भमा।
होइन, बालेनको सन्दर्भमा अहिले लिफ्टको बारेमा गरेका छौँ। अरू एक दुईवटा सेन्सिटिभ केसहरू पनि हामी फाइल गर्दैछौँ। युबराज सफलको टिमले चाहिँ अनुसन्धान गर्दैछ। धेरै कुरा अहिले भन्न मिल्दैन। अबको एकाध महिनाभित्रमा अख्तियारले एकाध हप्ताभित्रमा बयान लिन बोलाउँछ, बालेनलाई पत्र काट्छ, बोलाउँछ।
एकाध महिनाभित्रमा यिनी पनि हिरासतमा जान्छन् र यिनी पनि जेल जान्छन्।
होइन हजुर, किन युवामाथि मात्रै प्रहार गरिराख्नु भएको छ? यो देशमा अरू पनि छन् त।
होइन, तपाईँलाई भन्छु म, शेरबहादुरको विरुद्धमा युबराज सफलले मुद्दा हालेको कि होइन?
हजुर, खोइ त चर्चा आएन।
तपाईँ कहाँ जानुभएको थियो त्यो बेलामा?
म यहीँ थिएँ, नेपालमै।
तपाईँ कमजोरी हो, त्यो तपाईँ कमजोरी हो नि, तपाईँ कमजोरी हो नि, कसरी होइन?
होइन होइन, मेरो कमजोरी होइन। यदि तपाईँले आज
सुन्नु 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 सुन्नु, मैले हरेक उजुरीहरू मेरो फेसबुकमा पोस्ट गरेको हुन्छ, कसैले त्यसैलाई न्युज बनाएको छ। आज राणालाई तपाईँको कैलालीको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल्यो होइन?
तर उहाँलाई त सक्नु भएन नि त तपाईँहरूले।
अनि म गृहमन्त्री हो, म न्यायाधीश हो, होइन?
होइन, तपाईँको मुद्दाको पावर त ठुला र पुराना दलमाथि रहेनछ नि त।
सुन्नु सुन्नु सुन्नु, ए बाबा म गृहमन्त्री हो, गृहमन्त्री बनाउने बेलामा सहकारी ठगलाई गृहमन्त्री बनाउने, अनि मैले मुद्दा चलाउने, म अख्तियार प्रमुख हो, म मन्त्री हो, म प्रधानमन्त्री हो, बनाउनुहोस् न पहिला। 84मा मलाई चाहिँ गृहमन्त्री बनाउनुहोस्, सबै भ्रष्टलाई जेल हाल्छु क्या, अथोरिटी भयो नि त मलाई।
त्यसो भए अहिले मुद्दा हालेको विषयमा म गृहमन्त्री हो भनेर जसरी भनिराख्नु भएको छ, त्यसो भए मुद्दा नहालिदिनुहोस् न। तपाईँ को हो त मुद्दा हालिदिनु?
म नागरिक हो, यो देशको नागरिक हो। मेरो काम पहिला रवि लामिछानेको पनि मैले प्रधानमन्त्री कार्यालयमा उजुरी जान्थेँ, गर्थेँ, अख्तियारमा जान्थेँ, गरेको त्यही हो, मिडियामा बोलेको त्यही हो। कुन मिडियाले कुन कुरालाई प्रायोरिटी दिन्छ, कुनलाई दिँदैन त मेरो मिडिया हो र भने त्यो त मिडियालाई सोध्नुहोस्। र मैले कोही कसैलाई पनि छोडेको छैन, म कसैलाई पनि छोड्नेवाला छैन, म कम्प्रोमाइज गर्नेवाला छैन कोहीसँग।
भनेपछि परिआएको खण्डमा वर्तमानका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि हजुरको मुद्दा दायर हुन्छ।
दायर भइसक्यो अख्तियारमा, भाटभटेनीबाट जग्गा लिने काण्ड र ल कस्तो मान्छे तपाईँ, ए मलाई गृहमन्त्री बनाउनु न, मलाई प्रधान न्यायाधीश बनाउनुहोस् सर्वोच्चको, पुलिसको चिफ बनाउनुहोस् न, अनि हाल्छु जेलमा भनेको।
सक्नुहुन्छ? त्यो अहिले जुन पदमा हुनुहुन्छ नि, त्यो पदबाट तपाईँले रवि लामिछानेलाई जसरी बाहिर निकाल्नु भएको थियो त्यो होइन, तपाईँले जुन जुन पद माग गरिराख्नु भएको छ, तपाईँको योग्यताले, तपाईँको क्षमताले भ्याउँछ।
कस्तो कुरा गर्नुहोस् तपाईँ यार? होइन, किन भ्याउँदैन? सहकारी ठगहरू गृहमन्त्री बन्ने देशमा युबराज सफल बन्दैन कि सहकारी ठग्नुपर्ने हो युबराज सफलले? म यो देश हाँक्नको लागि एबल छु।
होइन, कतै न कतै त ठग्नुभयो। तपाईँ जस्तो व्यक्तिले मुद्दा हालेर युवामाथि अहिले ठगी गरिराख्नु भएको छ।
तपाईँ जस्ता मान्छे बालेन भक्त भएर ठगी गरिरहनु भएको छ तपाईँले।
युवाको
यहाँ लिफ्टमा करोडौँ घोटाला भएको छ, अरू कतिमा घोटाला भएको छ, त्यसलाई बचाउ गर्न तपाईँ आउनु भएको छ भने यस्ता कुरा लिएर अबदेखि मकहाँ नआउनुहोस् तपाईँ।
होइन, म तपाईँलाई बचाउ गर्न आएको
यो सुन्नुहोस् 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 सुन्नुहोस्, म युबराज सफल चाहिँ युवालाई साथ दिने हो, तर युवाले घोटाला गर्न मिल्छ, युवाले अनियमितता गर्न मिल्छ? अनि घरमा श्रीमतीलाई ब्लाउज किनिदिए जस्तो हो लिफ्ट गर्न, त्यो प्रक्रिया पुऱ्याएर गर्नुपर्छ। त्यतातिर खबरदारी गर्नुहोस्, युवालाई तानो खुट्टा नभन्नुहोस्। अनि उनी युवा भए त मेरो गल्ती हो, युवा भएपछि उहाँले पनि त कानुनसम्म तरिकाले काम गर्नु पर्यो, विधि विधान प्रयोग गरेर काम गर्नु त हर्क साम्पाङलाई मुद्दा हाल्न जान्थ्यो होला, गोपाल हमाललाई मुद्दा हाल्न जान्थ्यो होला, त्यहाँ किन गएन त म?
होइन, हजुर त जहाँ जहाँ लोकप्रिय व्यक्ति छन् त्यही व्यक्तिमाथि मात्रै मुद्दा हालिराख्नु भएको छ।
कस्तो कुरा गर्नुहोस् तपाईँ? होइन, सबैलाई हालेको चाहिँ तपाईँलाई त्यस्तो लाग्यो हो।
होइन, हर्क साम्पाङलाई खोइ त हर्क साम्पाङलाई मुद्दा हाल्नु भएको छैन, गोपी हमाललाई अहिलेसम्म हाल्नु भएको छैन, रविलाई हाल्नुभयो, रविलाई जेलै हाल्नुभयो, अब बालेनलाई पनि भित्तामा टाँस्छु भन्दै हुनुहुन्छ।
मै सुन्नु, होइन हर्क होइन, त्यो पनि पालो आउँछ, पालो आउँछ, पालो आउँछ। बढी हुनेहरू, ओभर हुनेहरूलाई म गोबर बनाएर छोडिदिन्छु। युबराज सफलले जहाँ हात हाल्छ त्यो आगोमा हात हाल्छ, आगो निभाएर चाहिँ अङ्गार बनाउँछु, अङ्गारलाई खरानी बनाएर उडाइदिन्छु। युबराज सफलले त्यति दम भएको मान्छे हो। भ्रष्टाचार गर्ने जोसुकै होस् तिनलाई कानुनी दायरामा युबराज सफलले ल्याउँछ।
भनेपछि राजनीतिभित्र तान्त्रिक गुरु भएर छिरिराख्नु भएको छ हजुर।
होइन, अहिले म त्यो केही बताउन चाहदिनँ। म भ्रष्टाचारका विरुद्धमा, अन्याय र अत्याचारका विरुद्धमा लड्ने मान्छे हो। हुन त मलाई धेरै अब अपुष्ट आरोपहरू लगाएका छन्, ठिक छ, म ठुलै मान्छे रहेछु, भइगयो त मलाई भन्नु केही पनि छैन।
हो,
कोहीसँग, इभन तपाईँसँग, तपाईँले एउटा पत्रकार हो, खोज पत्रकारिता गरे हुन्छ, तपाईँहरूको स्रोत पनि हुन्छ। युबराज सफलले गलत गरेको, युबराज सफल कोही कतैबाट परिचालित भएका प्रमाण यदि कोहीसँग छ भने एक दिन युबराज सफलको काण्ड आयो भनेर निकालिदिनुहोस्। त्यतिखेर म त मेरो काण्ड बेचेर तपाईँहरू चाहिँ धनी हुनुहोला, म तयार छु।
होइन, तपाईँको काण्डै भनेर त लगभग एक समय तपाईँको म्युजिक भिडियो निकै चर्चामा थियो।
अनि म्युजिक भिडियो खेल्दै हो, म गीत लेख्ने मान्छे हो,
होइन, बालेन शाहले राजनीति गर्न थालेपछि हजुर मोडलिङमा प्रवेश गर्नुभएको हो कि?
होइन। त्यो त मेरो अब 8 वर्ष अगाडि गीत रेकर्ड भएको थियो, संयोग परेर मैले त्यतिखेर म्युजिक भिडियो निकालेँ, अरूसँग जोडिराख्नु आवश्यक छैन।
त्यो गीतको कमेन्टहरूमा हेर्ने हो भने तपाईँलाई अलिकति नकारात्मक टिप्पणी आइरहेको थियो।
होइन, मलाई फरक पर्दैन।
अहिले धम्की कतिको आइरहेछ? हिजो रविलाई मुद्दा हाल्दाखेरि जति धम्की आयो भनेर भन्नुभयो नि, बालेन शाहलाई मुद्दा हाल्दा चाहिँ के छ तपाईँको?
बालेनलाई मुद्दा हालेकोमा मलाई फोनबाट कसैले धम्की दिएको छैन, कमेन्टमा त अब युबराज सफललाई गाली गरिहाल्छन्, त्यो भक्तिहरूले गरेको हो, म खुसी छु। तिनले मलाई समर्थन गरे भने त म बिग्रिहालेँ नि।
धम्कीसँग डराउनुहुन्न?
युबराज सफल गोली आयो भने डराउँदैन, धम्कीसँग डराउने मान्छे होइन, मलाई केही फरक पर्दैन। म यो बाटो जुन बाटो हिँडेको छु, बालेनको विषयमा यो के हो सत्य तथ्य नल्याएसम्म म रोक्नेवाला छैन, म कहीँबाट डराउनेवाला छैन।
कसैबाट? हजुर कसैबाट परिचालित हुनुहुन्छ?
तपाईँलाई सोधेँ अघि मैले भने, तपाईँसँग पुष्टि छ, प्रमाण छ भने एक दिन बोलाउनुहोस् मलाई पनि।
होइन, आरोप त लागेको हो नि,
हो, आरोप लगाउनेले प्रमाणित गर्न सक्नुपर्छ। मैले त दुईटा पासपोर्ट छ रवि लामिछानेसँग भनेको थिएँ, प्रमाणित गरिदिएँ। सहकारी ठगीमा संलग्न छ कहीँ न कहीँ भने मैले, पुष्टि भयो। अनि त्यसपछि दुईटा नागरिकता र पासपोर्ट छ भन्दा त्यो पनि प्रमाणित गरिदिएँ।
अहिले पुष्टि भइसकेको छैन। अहिले पनि त रवि लामिछाने त आरोप मात्रै लागेको छ।
भइसक्यो भइसक्यो भइसक्यो, 50% पुष्टि भइसक्यो,
यदि त्यसो हो भने त उहाँलाई सजाय तोकिनु पर्यो नि त।
तोकिसकेको छ अहिले। त्यही भएर त तपाईँको भित्र राखेको छ त, नत्र मैले छोडिहाल्दिनँ सर्वोच्चले। त्यसैले युबराज सफल परिचालित कहाँबाट भन्ने प्रमाण छ भने कृपया तपाईँहरूले त्यो बाहिर ल्याइदिनुहोस्, मेरो अनुरोध छ।
भोलि अहिले जसरी बालेन शाहलाई मुद्दा हाल्नुभएको छ, लिफ्टको विषयमा भ्रष्टाचार भएको रहेनछ भने के गर्नुहुन्छ तपाईँ?
भएको रहेनछ भनेदेखि मेरो कारण क्लिन चिट पायो भाइ, तिमीलाई धन्यवाद छ, बधाई छ भन्छु।
माफी माग्नुहुन्छ? ए भनेपछि जताबाट पनि तपाईँ मैले गर्दा ठिक भयो भनेर चाहिँ
हो हो, यो विषय त मैले उठाएको हो नि त। उनले अनियमितता गरेका छैन भनेपछि अनि छ भनेर भन्नुपर्छ र? छैन भने ठिक छ, छैन ल क्लिन चिट, त्यो मामिला क्लियर भयो नि त।
होइन, कसै व्यक्तिमाथि आरोप लगाउँदै गर्दा अलि लामो अनुसन्धान गरेर तपाईँले
होइन, यो लामो 3 महिना अनुसन्धान गरेर मैले उजुरी दिएको हो।
अहिले युबराज सफल जस्तो स्वतन्त्र व्यक्तिले पनि बालेनलाई पेल्ने, राजनीतिक दलबाट पनि बालेन शाहलाई पेल्ने हुँदा हुँदा यति बेला आम जनताको नजरमा बालेन शाहलाई गिराउन खोजियो पनि भन्छन् तपाईँलाई सबैले।
ए हो, हामीले लिफ्ट बनाउन पनि उनलाई मैले सल्लाह दिएँ होला, अनि त्यो 4 करोड अनियमिततामा त्यो करिडोरमा पनि मैले सिकाएको होला, अनि तिनको चाहिँ कर्मचारी भनेर झुक्क्याएर आफ्नो आसेपासेलाई विदेश घुमाउन पनि मैले सिकाएको होला, होइन त? अरू केही भन्नु छ? त्यो छोडिदिनुहोस्, त्यो वाहियात कुरा हो। त्यो उहाँकै बुद्धिले गरेको, उहाँले गरेको कर्मको फल उहाँले भोग्नुपर्छ, हामी जिम्मा लिँदैनौँ कसैको।
अब कसलाई मुद्दा हाल्दै हुनुहुन्छ?
जो सुकेलाई पनि त्यस्तै पनि तपाईँले हाल्न सक्छन्, गलत गर्नुभएको छ भने तपाईँको पनि पालो आउँछ।
मैले गल्ती गरेँ, तपाईँलाई प्रश्न सोध्दै गर्दा तपाईँमाथि मेरो कुनै त्यस्तो शङ्का छ?
होइन होइन, भोलि तपाईँ एउटा पत्रकार हो, नेपालको पत्रकार कसरी चल्छन्, कहाँबाट के गर्छन् त्यो त युबराज सफललाई थाहा छ नि। भोलि गलत गरेर चाहिँ तपाईँलाई मुद्दा बन्न सक्छ, भोलि मलाई कसैले हाल्न सक्छ।
भनेपछि मलाई धम्क्याउँदै हुनुहुन्छ।
होइन, मैले भनेको जोसुकै पनि मेरो निशानामा पर्छ गलत गरेको मान्छे। गलत गरेको छैन भने त कसले कसलाई के गर्छ र?
यति तिखो आँखा भएको, तेजिलो दिमाग भएको व्यक्तिले अहिले सर्वाधिक लोकप्रिय रहेको एउटा काण्ड भनौँ अर्थात् चर्चा बिजी भिसा, त्यहाँ तपाईँको नाम कतै आएन, तपाईँले गर्दा मुद्दा हाल्नु भएको भनेर कुनै चर्चा पनि छैन।
ए त्यस्तो भयो, ल ठिक छ। तपाईँलाई 2 हप्ता अगाडि त्यसको भोलिपल्ट गृहमन्त्री रमेश लेखकसहित 5 वर्ष यताका गृहमन्त्री, गृह सचिव, तपाईँको अध्यागमन एयरपोर्टको चाहिँ हाकिम, गृहमन्त्रीका स्वकीय सचिव लगायतलाई चाहिँ कारवाही गरेर निलम्बन गरौँ भनेर चाहिँ प्रधानमन्त्री कार्यालय उजुरी दिएर पहिलो पटक नेसनल मिडियामा त्यो इस्यु उठाउने मान्छे को भन्ने कुरा तपाईँले अध्ययन गर्नुभएको छैन। त्यो युबराज सफलको नेतृत्वमा भएको थियो,
कि नाम सार्वजनिक भएन कि?
तपाईँले हेर्नु भएन होला, त्यहाँसम्म पहुँचै छैन तपाईँको। तपाईँहरू कहाँ के भयो, युबराज सफललाई रवि परिचय के अरे ठुला दलले परिचालित गरेको, रवि बालन खेदेको भन्ने विषयमा तपाईँ लागिरहनु भएको थियो होला, तपाईँको ध्यान त्यता गयो। अब त्यसपछि आएर तपाईँको चाहिँ अनि रमेश लेखक सहितका गृहमन्त्रीलाई कारवाही गर्नु भनेर संसदीय छानबिन समितिको माग गर्ने मान्छे युबराज सफल हो है। यो कुरा तपाईँलाई थाहा रहन्छ। अर्को कुरा तपाईँको चाहिँ अब के छ भनेदेखि रवि लामिछानेलाई हिजो गृहमन्त्री भन्दाखेरि उहाँले नैतिकताको कुरा सिकाउनु गृहमन्त्रीले रमेश लेखकले रवि लामिछानेलाई 3 महिना बोल्न दिएन, अनि रमेश लेखकलाई किन बोल्न दिएको, किन बोल्न दिने, संसद छिर्न किन दिने भन्दाखेरि अब माओवादीका 5वटा जति गृहमन्त्री जेल जाने रहेछन्, राजसभाका एउटा रवि पनि जाने भए, अरू अरू पनि जाने भए त तैँचोप मैचोप काङ्ग्रेसको पनि जाने भए, अनि अब बोल्नै छोड्यो। अब हेर्नुहोस्, अब यो त नाटक गरे हो क्या, अब मिलो भन्छ भने नाटक गरे हो। त्यसैले गर्दाखेरि 46 यताका सबै भ्रष्टहरूको छानबिन गर्ने अनि 64 यताका सबै गृहमन्त्रीहरूलाई छानबिन गर्ने। भिजिट भिसा भने के हो भन्दा निश्चित अवधिको लागि घुम्न जाने भिसालाई भिजिट भिसा भने। अब कतिजनाले भिजिट भिसामा गए, कति फर्के, कागजपत्र के के पेस गरे भन्ने विषयमा अनुसन्धान गर्ने। अब अख्तियारमा मुद्दा चलिरहेको विषयमा अब न्यायमा चाहिँ न्यायिक क्षेत्रमा प्रवेश गर्ने नगर्ने, न्यायिक विषय त्यो बन्ने कि नबन्ने भन्ने विषयमा चाहिँ अहिले म आफै पनि कानुनी परामर्शमा छु होइन। त्यही भएर यी सबै विषयको अन्तिम जिम्मेवारी फेरि युबराज सफलले हो गर्छ नि गर्ने। युबराज सफल यो भूमिका निर्वाह गर्न तयार छ।
अब रवि लामिछानेको जसरी मुद्दा किनारा लाग्ने अन्तिम तयारीमा छ भनिरहेको छ, सम्भवतः त्यहाँसम्म पुर्याउनको लागि तपाईँको ठुलो हात छ। अब छुटाउनलाई तयार छ कि छैन र युबराज सफल रवि लामिछानेलाई?
कसलाई छुटाउन, किन छुटाउने भने त्यो भाइलाई छुटाउनु पर्ने कारण के छ भने
होइन, अब भोलिको दिनमा क्लिन चिट पाएर छुट्यो भने त्यति बेला हजुर भेट्न जानुहुन्छ?
के को लागि छुटाउने? हजुर
भोलि रवि लामिछाने छुटेको खण्डमा हजुर भेट्न जानुहुन्छ कि जानुहुन्न?
म किन भेट्न जाने भने
भनेपछि त्यो सामर्थ्य छैन, रवि लामिछाने अगाडि फेस गर्ने हजुरको सामर्थ्य छैन।
अनि त्यता सहकारी ठगहरू इन्टरनेसनल ठगलाई भेट्न म किन जानु भने?
होइन,
लेभल मिल्छ भने के कुरा अरे तपाईँले? यो सुन्नु न, जेलमा कैदी भएर बसेको मान्छे कुरा म कहाँ ल्याएर जोड्ने?
भोलि भएन।
तपाईँ अरू राम्रो मान्छे पाउनु भएन? कैदी हो नि रवि लामिछाने, जेलमा भएको कैदी हो। कैदीहरूलाई म किन भेट्ने?
तपाईँको आँखाले गलत देखे पनि अरूले त राम्रा देखेका छन् त,
सुन्नु न, त्यो अरूलाई गएर सोध्नु न। एउटा कैदी सैदीलाई भेट्दै हिँड्ने मेरो हैसियत छैन, कैदीहरूलाई म भेट्न चाहन्न, त्यति।
के डराउनु भयो?
को डराएको हो, को जेलमा छ, को बाघ रहेछ, को लुते बिरालो रहेछ त पुष्टि भइसक्यो त। बाघहरू यहाँ गर्जन गरिरहेछ, कसैले छुन सकेको छैन। लुते बिरालो म्याउ गरेर अहिले जेलभित्रै बसेको छ।
होइन, छुन त सकेको थियो त, तपाईँको एउटा भिडियो आएको थियो त, तपाईँमाथि हातपात भएको थियो त, त्यो चाहिँ छुएको होइन, एउटा भिडियो थियो तपाईँ।
के आएको? कसले हातपात गरे? एउटा बाघ एउटा सिंह झुक्किएर गाउँतिर छिरेछ। हुसिया कुकुरहरू त टन्नै गरे, अनि कोही खुट्टा छुने, कोही हातमा छुने, कोही कपालमा छुने, कोही टाउकोमा छुने, उनीहरूले जे जाने त्यही गरे। तर त्यसरी चाहिँ कुकुर भुक्दैमा हात्ती लम्किन र घोडा चम्किन छोडेको छ र त्यसले युबराज सफललाई केही फरक पर्दैन।
तपाईँ भनेपछि अहिलेको राजनीतिक दललाई उथुल पुथुल पार्नको लागि घोडाको रेसमा हुनुहुन्छ
युबराज सफलको अगाडि कोही भ्रष्ट बस्नेवाला छैन। यो पार्टीको त्यो पार्टीको मलाई मतलब छैन। गलत गर्ने भ्रष्ट पार्टी, दलाल पार्टी, नोकर पार्टी, यी फटाहा पार्टीलाई एकैचोटि मैले सिध्याइदिन्छु।
होइन? कहाँ कहाँसम्म चाहिँ भ्याउनुहुन्छ? तपाईँलाई तपाईँको आर्थिक स्रोत पनि होला, मुद्दै हालेर तपाईँको जीविकोपार्जन पनि त हुँदैन होला।
होइन, जोगीलाई के चाहिन्छ भने अहिले तपाईँको बिहान एक खाने हो, राति खानै खान्न म। 5-7 हजारको कोठा भाडा तिरेर बस्छु।
होइन, यो हावादारी कुरा भन्दैन, यति मोटो हँसिलो हुनुहुन्छ तपाईँ, एक छाक खाएर यतिको बस्नु हो।
है तपाईँ आउनु त ड्युटी गर्न। खान्न त भगवान्ले मलाई यसैको बनाइदियो त मेरो के दोष भने? म 24 घन्टामा एकचोटि खाना खान्छु, मेरो कुरा हो। म कुनै 5 स्टारमा बसेर हिँडेको छु र अगाडि पछाडि सयौँजना चाहिँ सेक्युरिटी गार्ड लिएर हिँडेको छु र गाडी घोडा लिएर म चाहिँ के तामझाम गरेर हिँडे भए पो कहाँबाट ठिक छ भन्नु? भगवान्को आशीर्वादले बाँचिरहेको छु म।
यो जोगीको बाटो किन अप्नाउनु भयो?
होइन, यस्तो छ, एउटा कुरा के छ भने हाम्रो राजनीतिमा चाहिँ अरूलाई अनियमित गरिस् भन्ने, अरूको नैतिकतामा तपाईँको चाहिँ प्रश्न चिन्ह उठाउने होइन, अरूको नैतिकतामा प्रश्न चिन्ह उठाउने, आफू अनैतिक हुने। त्यसले गर्दाखेरि यदि म कसैलाई गलत गरिस् भनौँ भने म आफू गलत हुन चाहन्न। अक्सर मान्छेहरू हाई प्रोफाइलमा रहँदाखेरि बिग्रेका छन्। भुइँ मान्छेबाट दुई चारजना मान्छेले मलाई चिन्छन् भनेपछि अब दुई चारजना मान्छेले चिन्छन् भने दुई चारजना मान्छेलाई निराश बनाउने काम मैले गर्नुहुन्न। त्यही भएर सादा जीवन उच्च विचारलाई चाहिँ मैले ध्यान दिन्छु। त्यही भएर म एकदम होला मान्छे ठुल्ठुला काम गरे ठुलै मान्छे भन्लान् कसैले, कसैले भन्ने विषयमा टिका टिप्पणी छैन, तर म भुइँ मान्छे हो, साधारण मान्छे हो। म जस्तो ठुलो मान्छे भए पनि मेरो जीवन सरल हुनुपर्छ। सबैले देख्ने खालको, पढ्ने खालको, शङ्का गर्ने, लुटपाट गर्ने, ठग्ने यस्तो जीवनशैली चाहिँ गर्नु हुँदैन। त्यही भएर म सादा जीवन उच्च विचारमा विश्वास गर्छु। कुरो
अब एउटा जोगीको बाटो अप्नाएर हिँडेको व्यक्ति नेपालका युवा पुस्ताको भविष्यमाथि लात हान्ने गरी तपाईँले बाटो जुन अप्नाउनु भएको छ होइन, रवि लामिछाने जस्तो व्यक्ति नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने माग छ, तर तपाईँ बारम्बार भित्तामा हाल्ने, जेलमै हाल्ने भन्नु
कसले लात हान्ने भन्नु? कसले? होइन, तिनलाई होइन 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 होइन, सुन्नु रवि लामिछानेको दुईवटा पासपोर्ट बोक्न मैले सिकाएको हो, सहकारी ठग बन्न मैले सिकाएको हो।
होइन, रद्द गरौँ न, अगाडि प्रक्रियामा जाउँ न, तर मुद्दै हालेर भित्रै किन हाल्नुहुन्छ त?
हो कि होइन? हो कि? तपाईँ जाने हो भित्र? तपाईँ भित्र जाने हो?
है,
अदालतले गरेको निर्णय बोल्ने तपाईँको? सर्वोच्च अदालतले सुन्नु सुन्नु सुन्नु, तपाईँलाई मानहानीको मुद्दा लाग्छ।
म पनि तपाईँ जस्तै नागरिक हो, मैले पनि
अदालतले अस्ति तपाईँ भित्रै जानुहोस् भने भित्रै पठाएपछि तपाईँले आवाज उठाउनु मिल्छ? अदालतको अपहेलना मुद्दा हाल्नु तपाईँलाई? म जाहेरवाला हो त्यसको, बुझ्नुभयो? बुटवलमा म गएर चाहिँ जाहेरी दर्ता गरेँ, त्यहाँ कडा भयो। पोखरा गएँ त्यहाँ कडा भयो, काठमाडौँमा गएँ त्यहाँ कडा भयो। जहाँ जहाँ युबराज सफल गयो त्यहाँ त्यहाँ कडा भन्दा युबराज सफलको बुद्धि विवेक, युबराज सफल लेख्ने मुद्दा, त्यो मुद्दाले गर्दा मलाई अप्ठ्यारो पऱ्यो। सर्वोच्चले झन् भित्र राख, भित्रै बस भनेपछि तपाईँको बिचमा बोल्ने
होइन, मैले आफ्नो अहिले आम जनताले गरेका होइन प्रश्न गर्न मिल्दैन
भयो भयो, यस्तो भयो, चुप चुप लाग्नुहोस्, यस्ता कुरा तपाईँ नबोल्नुहोस्, मिल्दैन। तपाईँलाई ठगका विषय बोल्न मिल्दैन, मसँग बोल्न मिल्दैन।
भनेपछि रविको विषयमा बोल्नै हुन्न।
अदालतले क्लिन चिट दियो भने बोल्न आउनुहोस्, अहिले मिल्दैन तपाईँको बोल्न।
मुद्दा हाल्ने व्यक्तिमाथि किन हालियो भनेर त सोध्ने अधिकार त होला नि मलाई।
अदालतमा गएर सोध्नु न, अदालतले फैसला गरेर भित्र पठाए मान्छेलाई सोध्ने मुद्दा हाल्ने मैले भनिसकेँ त।
मुद्दा हाल्ने हजुर हो नि त, अदालतले फैसला गर्ने हो।
सहकारी ठगीमा संलग्न भयो उहाँ, त्यही भएर हालिदियो। रामबहादुर भन्नेको कुखुरा फारम थियो, श्यामबहादुरले कुखुरा ल्याएर हरिबहादुरलाई दियो, हरिबहादुर भनेको रवि लामिछाने भयो, रामबहादुर भनेको जीवी राई भयो। त्यताबाट कुखुरा ल्याएर कसैले ल्याएर दियो, ल्याएपछि भातलाई भोत्लुङ भोत्ल्याएर पकाएर खाए, कसैलाई खुवाए, कुखुरा त खाइयो भ्याइयो हो। त्यो कुखुरा खाए बापत पैसा दिनु पर्दैन, भएकै त्यही हो।
होइन, संलग्न व्यक्ति त्यसो भए रामबहादुरलाई पनि त खोज्नुहोस् न हजुरले।
रामबहादुरलाई खोज्नको लागि भगाउने चाहिँ त्यो हरिबहादुर हो, हरिबहादुरले भगायो।
भनेपछि रविले जीवीलाई भगायो भन्ने आरोप तपाईँको।
पासपोर्ट रद्द गरेर भन्दा नगर्ने रवि लामिछाने हो।
त्यसले गर्दाखेरि कर्म अनुसार फल हो। अदालतले फैसला गरेर जेलमा पठाएको मान्छेका विषयमा, कैदीहरूका विषयमा यहाँ कुरा नगर्नुहोस् मसँग, कैदीका विषयमा बात नगर्ने। अब
अहिले आरोपित भइसकेको छैन, कसरी कैदी भन्न मिल्यो?
अनि अहिले कहाँ छन् त कैदीमा होइन, जेलभित्र राखे बाहिर बसी पाउँ भन्ने निवेदन दिए होइन, तिनको निवेदन खारेज भएको होइन। बुझ बचाउने कुरा नगर्नुहोस् तपाईँहरू युबराज सफलसँग, कानुनसम्मत कुरा गर्नुहोस्। अरू मान्छे लिएर आउनु न। सहकारी ठगको आरोप लागेको मान्छेहरू, भ्रष्टाचारको आरोप लागेको मान्छे लोकप्रिय छ भन्दैमा इन्डियातिर बाबाहरू लोकप्रिय भन्दै नि, कोही बलात्कार गर्ने, कोही ठग्ने रहेछ नि त पछि। राम रहिमहरू कहाँ छन् अहिले? नेपालका पनि त्यस्तै हुन्, ठगहरू छन् सबै। अनि लोकप्रिय भिडले चाहिँ राम्रो भन्दैमा राम्रो हो नि, कानुनले राम्रो भन्नु पर्यो, समाजले राम्रो भन्नु पर्यो।
होइन, यतिको धेरै रवि लामिछानेलाई भित्तामै पुर्याउने तपाईँले बोल्दिनँ भन्दा भन्दै पनि मलाई प्रश्न गर्न मन लाग्यो होइन, त्यही काण्डमा मुसिएका वर्तमानका गृहमन्त्रीमाथि चाहिँ हजुरले एकरो दबाब दिएर कहीँ पनि लागि परेको देखेन, मुद्दा हाल्नुभयो, सकियो।
अब यो कुरा बन्द गर्नुहोस्। होइन होइन होइन, मैले दबाब दिएको छु, अख्तियारले विचार दिन्छ, मुद्दा छानबिन गर्दैछ, एउटा संवैधानिक निकायमा छानबिन हुँदैछ भनिसकेपछि त्यो विषय अदालत प्रवेश गराउने कि नगराउने त्यो विषयमा लागेको छु।
त्यसपछि तपाईँको आफ्नो कर्तव्य मात्रै पुरा गर्नुभयो कि भन्ने
रमेश लेखकको जति आलोचना म बाहेक अरू कसले गरेको छ? त्यसैले गर्दाखेरि तपाईँले पटक पटक एउटै क्वेसन गरेर तपाईँ आफै प्रश्न गरेर आफै उत्तर दिइरहनु भएको छ भनेपछि मैले उत्तर दिइराख्नै परेन।
होइन, रासपालाई टुरो बनाउनु भयो।
होइन ठिक छ, तपाईँ उतै गएर भन्नु न त, मलाई किन भने? न राजसभाको सदस्य हो म, न राजसभाको सभापति हो म। उनका सभापति सहकारी ठग्ने, उनका सभापति दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने, अनि बिल्ला मैले भेट्नुपर्ने, उहाँलाई गएर सोध्नुहोस्।
यति धेरै मुद्दा हाल्नु भएको छ, अहिलेको जुन पतञ्जली काण्ड आएको छ नि, यसमा चाहिँ हजुरको हात छ कि छैन मुद्दा हाल्नु?
अब पतञ्जली काण्डको यो पुरानो मुद्दा हो। पुरानो मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ यो मुद्दा अख्तियारमा थियो। एकचोटि समाचारमा के आयो भने चाहिँ माधव नेपाल सहितलाई मुद्दा चलाउने निर्णय अख्तियारले गर्यो। निर्णय गरे पनि लास्टमा नचलाउने भयो भने एउटा पत्रिकामा देखेँ मैले। भोलिपल्ट माधव नेपाल सहितका मान्छेलाई मुद्दा किन नचलाएको, किन रोकियो, मुद्दा चलाउने गरेको निर्णय देऊ, मुद्दा नचलाउनु पर्ने कारण लास्टमा के भयो देऊ भनेर म सूचना माग्दाखेरि मलाई गोप्य रूपमा चाहिँ गोप्य पत्र अख्तियारले दियो। त्यसमा चाहिँ हामी यो मुद्दा अनुसन्धानकै क्रममा छ, चाँडै मुद्दा दर्ता गर्दैछौँ भनेर लेखेको एउटा पत्र अख्तियारले मलाई दियो। त्यसको हप्ता दिनपछि यो मुद्दा दर्ता भयो। त्यसपछि म फेरि गएँ, रामदेव र आचार्य बालकृष्ण भनी ठगलाई किन चलाएनौ, अर्को एउटा भारतीय, यी तिनजनालाई किन चलाएनौ तिमीहरूले भनेर फेरि पनि मैले अर्को सूचना माग गर्न गएको छु, मैले दिएको छु। अब यो विषयमा चाहिँ मैले पहिलादेखि नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ भन्दै आएको छु। माधव नेपालबाट सुरु भयो। बुढो मऱ्यो बुढी मऱ्यो भन्ने चिन्ता छैन, काल पल्केकोमा चिन्ता हो। आज प्रतिशोधकै लागि भए पनि, किनभने माधव नेपाल यहाँ संलग्न भन्ने त दशौँ वर्षदेखि थाहा छ त, पहिले मुद्दा किन चलाएन त भन्दा अहिले तपाईँको चाहिँ केपी ओलीको रणनीति अनुसारको चलाइएको छ, चलाइए पनि ठिक छ। अब ओलीलाई पनि चलाउँछ गिरिबन्धुमा, देउवालाई व्हाइट बडीमा, प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला, झलनाथलाई सर्पकाण्ड, बाबुरामलाई त्यो तपाईँको बालोटा जग्गा प्रकरणमा होइन, सबै जेल जान्छ। त्यसले गर्दाखेरि युबराज सबैले बोलेन भन्नु त्यो गलत कुरा हो।
एउटा कुरा युवराजजी, हजुरले सर्वोच्च अदालत अगाडि कुनै बेला लगभग 1 वर्ष 6 महिना अगाडि मसँग 2000 सेना छ परिवार खण्ड हुन्छ, त्यो सेना अहिले कहाँ छन् हजुरको?
हजुर, सेना कहाँ हुन्छन्? ब्यारेकमा हुन्छन्, जङ्गलमा छन् सेना, जङ्गलमा छन्।
हजुरको सेना, हजुरले सेना पनि जङ्गलमा बाँधेर राख्नु भएको छ।
अब सेना जङ्गलमै त बस्छन् त, अनि कहाँ बस्छन्?
त्यही अनुसार चाहिँ अहिले हजुर चाहिँ यसरी चाहिँ हिँडिरहनु भएको छ, के हो त? हजुरलाई सुरक्षा थ्रेट पनि होला।
होइन युवराज सुन,
त्यति बेला बोलेको कुरा हजुरको क्यामेरामा कैद अहिले पनि छ हामीसँग, होइन? हजुरले बोल्नु भएको थियो नि त्यो कुरा त।
होइन ठिक छ, होइन ठिक छ, सेना हुन्छन्, जनता हुन्छन्, सेना हुन्छन्, पुलिस हुन्छन्, प्रशासन हुन्छन्, होइन? त्यो आवश्यक परेको बेलामा निस्किन्छ।
हजुरको छुट्टै प्रशासन छ यसको मतलब?
किन हुँदैन? हुन्छ नि, हरेक कुरा हुन्छ नि, किन हुँदैन? युबराज सफल भनेको यो देशको परिवर्तनलाई लड्ने मान्छे हो। भोलि यहाँको संविधानले मलाई अधिकार दिएन, मेरो सुरक्षा गरेन, यहाँको सरकार, नेपाल सरकारले दलाल सरकारको भूमिका खेल्यो भने मेरो रक्षा गर्नको लागि, म जस्ता एउटा युवाको रक्षा गर्नको लागि कोही न कोही त जनता त आउला नि त। परिआयो भने राज्य हाँक्न हिँडेको, हिजो यहाँ माओवादीले विद्रोह गरेर चाहिँ सत्ता कब्जा गर्न खोजे होइन र? अनि युबराज सफलजी हजुर नमस्कार भनेर बस्छ, युबराज सफल हातमा दही जमाएर बस्यो होइन। अहिले मलाई कोही सुरक्षा गर्ने कोही मलाई चाहिन्न, मलाई जरुरी छैन, म मेरो सुरक्षा गर्न मलाई कटिबद्ध छु। यदि कसैले छोयो भने त्यो मान्छे मऱ्यो ढल्यो भने त्यसको जिम्मा मैले लिँदिनँ। युबराज सफल कसैलाई छुन जान्न, कसैलाई आक्रमण गर्ने योजना पनि छैन। म एउटा निर्वाचन आयोगमा दर्ता भएको एउटा पार्टीको सुप्रिम लिडर हो, होइन? म आफ्नो काम गरिरहेको छु, कसैलाई जिस्काउन म जाँदिनँ, कसैलाई मैले केही भन्दिनँ, मेरो आफ्नो बाटो हिँड्छु। मेरो आफ्नो बाटोमा यदि कसैले मलाई अवरोध गर्छ भने त्यो सिद्धिन्छ।
84मा के छ त हजुरको चाहिँ योजना?
अब हजुर चाहिँ के पार्टीगत हिसाबले बोलिहाल्नुभयो, 84मा केही तयारी त होला, 84को लागि।
होइन, अहिले म केही अहिले होइन, म अहिले केही बताउन चाहन्न होइन। यति भन्छु, यो देशका भ्रष्टहरूलाई मैले चाहिँ पत्तासाफ गराउँछु, भ्रष्टहरूको विरुद्धमा म लड्छु, नेपाली जनताले यो देशको नेतृत्व लिनुपर्छ, तपाईँ आउनुपर्छ भन्नुभयो भने म अगाडि पनि बढ्छु। अहिले यो नै गर्छु भन्ने योजना छैन।
हजुर।